गरिकन चाहिँ हामीले आजदेखि चाहिँ आज अहिंसा विरुद्धको दिवस, आजको दिनदेखि चाहिँ हामीले 10 डिसेम्बरसम्म बलात्कार विरुद्धको अभियान ओरेकको अगुवाईमा हुँदैछ, जसमा विभिन्न सङ्घ संस्थाको पनि समन्वय रहनेछ। आज चाहिँ हामीले पहिला चाहिँ पत्रकार सम्मेलन गरेर सबैतिर ओरेक जहाँ जहाँ छ सम्पूर्ण यो राष्ट्रिय स्तरकै अभियान हो हाम्रो। सबैतिर चाहिँ हामीले यसै गरी मोडालिटीमा कार्य पत्रकार सम्मेलन गर्ने, त्यसपछि चाहिँ 1 घन्टाको लागि चाहिँ धरना गर्ने। अहिलेको अवस्थामा चाहिँ हामीले धेरै जुलुस जुलुस गर्नुभन्दा पनि 1 घन्टाको धरना गर्ने। त्यसपछि चाहिँ हाम्रो ऊ चाहिँ प्रदेश प्रमुख जो हुन्छ मुख्यमन्त्री, उहाँलाई चाहिँ हाम्रो यो सबै अपिलहरू होइन, अहिलेको अवस्थालाई लिएर चाहिँ अवधारणा पत्र उहाँलाई समक्ष बुझाउने र मिडिया र के भन्छ मुख्यमन्त्रीसँगको चाहिँ हामीले इन्टरेक्सन गराउने। त्यसपछि यहाँ धनुषामा पनि ओरेक कहाँ कहाँ छ, जस्तै विभिन्न गाउँ, यहाँ गाउँपालिका नगरपालिकाहरूमा पनि यही किसिमको कार्यक्रमहरू चाहिँ गर्ने लगायतको हामीहरूको रहेको छ। र अहिलेको अवस्थामा खास गरिकन बलात्कारले गर्दाखेरि बलात्कार हुने, त्यसपछि बलात्कारबाट मृत्यु हुने, मारिदिने जुन घटनाहरू बढेर आइराखेको छ र त्यो घटनाहरूलाई चाहिँ अझ गाउँमै मिलाउने, पञ्चायती शासन जस्तै पहिलाको जस्तै अवस्थामा भरसक दबाउन खोज्ने र त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले नै त्यो विषयलाई चाहिँ एकदम गम्भीरतापूर्वक नलिने र अहिले यहाँ सरकारमा बसेका माननीयज्यूहरूले पनि पत्रकारलाई के अरे माननीयज्यूहरूले पनि विभिन्न सञ्चार माध्यमहरूको माध्यमबाट र उहाँहरूले बोलेको कुराहरूलाई लिएर जस्तै यो चाहिँ के भन्छ उनीहरूले चाहिँ इन्जोय गरेर पनि के अरे रेपको कुरा राखिदिन्छ, इन्जोय पहिला गर्छ, तर 60 वर्षको वृद्धहरूले के इन्जोय गर्ने, 6 वर्षको बच्चाले इन्जोय गरेको भन्न उहाँलाई अलिकति पनि मतलब रुह काँपेन के हामीहरूको उसमा भन्दाखेरि। भनेदेखि त्यो अवस्था कहिलेसम्म त अब पनि हामीले मौनता भएर बस्नु चाहिँ अवस्था छैन भनेर चाहिँ हामीले यो अभियान सुरु गरेको। यो अभियानमा पत्रकार साथीहरू, यहाँका स्थानीय युवाहरू, जति पनि हामीहरूको स्थानीय सरोकारवालाहरू हुनुहुन्छ, सङ्घ संस्था, उहाँहरू सबै एकबद्धता भएर हामी विभिन्न चरणवाइज कार्यक्रमहरू चाहिँ गर्दै जान्छौँ र हामी चुप लागेर बसेका छैनौँ, हामी यहाँ छौँ र विभिन्न मानव अधिकार कर्मी, महिला अधिकार कर्मी पनि अहिले पनि हामी छौँ भनेर चाहिँ उहाँहरूलाई एक किसिमको हामीले चाहिँ के भन्छ दर्शाउन पनि खोजेको हो। र उहाँहरूले चाहिँ यो पनि बुझ्नु पर्यो कि महिलाले इन्जोय गरेर कहिले पनि आफूलाई बलात्कार भएको छ भनेर एउटा दुईवटा एक्सेप्सन केस होला, त्योभन्दा बाहेक हामीले चाहिँ त्यो भनेर चाहिँ बलात्कारको मुद्दा चाहिँ हाल्दैनौँ। र अर्को कुरा चाहिँ के छ भनेदेखि अहिलेको अवस्थामा चाहिँ अब हाम्रो यहाँको स्थानीय निकायहरूलाई पनि होइन, जस्तै हिजो पनि मैले राति सुनेअनुसार वडा अध्यक्षले महिलालाई कुटपिट गर्यो, त्योभन्दा अब त्यसपछि हिजै कुरा आइरहेछ वडा सचिवले महिलाको बलात्कार गर्यो। अनि त्यो फेरि हाम्रै यहीँ हामी के अरे धनुषाधाम नगरपालिकामा बलात्कार, यो मानसिक अवस्था गुमेकोलाई 2 वर्षदेखि बलात्कार गर्दा गर्दा त्यसलाई चाहिँ बचाउनको लागि 60 जनाको युवा त्यहाँको उहरूले स्थानीयहरूले नै सिग्नेचर गरेर प्रहरीमा चाहिँ के भनेर बुझायो भने यो निर्दोष हो भनेपछि कस्तो रहेछ भनेदेखि बलात्कार भन्ने कुरालाई दबाउनलाई यतिसम्म राजनीतिक चलखेल हुन थाल्यो। त्यसको विरुद्धमा चाहिँ हामी उभिएका हौँ। धन्यवाद।
सबैजनामा नमस्ते। यो कार्यक्रम मुख्यतः दण्डहीनता र सँगसँगै देशमा चलिरहेको विधिको शासन जुन उल्लङ्घन भएको छ त्यो विधिको शासनलाई चाहिँ पूर्ण रूपले कानुनी शासनमा जुन लागन हुनुपर्ने हो, जुन लगाउनु पर्ने हो, त्यसको चाहिँ विविध ढङ्गले चाहिँ त्यसलाई चाहिँ लागू होस् भन्ने हेतुले चाहिँ विभिन्न युवाहरू, सरकारवाला निकायहरूका सम्पूर्ण व्यक्तिहरू चाहिँ यो कार्यक्रममा सहभागी भएका छौँ। साथसाथै हामीले आजको दिनमा चाहिँ गर्ने भनेको यहाँका जनतालाई चाहिँ सूचित गर्ने हो। यहाँ बढिरहेको लैङ्गिक हिंसा, महिला हिंसा जस्ता यी कुप्रथाहरू, विकृति विसङ्गतिहरू, यी विरुद्ध चाहिँ जनताहरू सचेत हुनुपर्छ है। यहाँ बढिरहेको बलात्कारका घटनाहरू छन्, ती घटनाहरूमा पनि आफू सचेत भएर आवाज निकाल्नु पर्यो। अब धेरै मौन बसेर भएन, अब कमसेकम मौनता तोडौँ, बलात्कार विरुद्ध आवाज बोलौँ, यहाँ घटिरहेका घटनाहरू विरुद्ध आवाज बोलौँ भनेर कार्यक्रमको सुरुवात गरेका छौँ। आज धनुषाबाट कार्यक्रमको सुरुवात भएको छ। प्रदेश 2 का विभिन्न अन्य जिल्लामा पनि ओरेक आबद्ध संस्थाहरू लगायत अन्य विभिन्न सरकारवाला संस्थाहरूले चाहिँ यी कार्यक्रमहरूलाई निरन्तर रूपले अगाडि लग्नेछन्। यो कार्यक्रम आजबाट सुरु भएको हो। अक्टोबर 2 देखि लिएर अक्टोबर 10 सम्म यो कार्यक्रम रहनेछ, चल्नेछ यसरी नै। ती कार्यक्रम चलिरहने अवस्थामा चाहिँ विभिन्न जिल्लाहरूमा विभिन्न कामहरू हुनेछन्, विभिन्न यो जनचेतनामूलक कार्यक्रमहरू हुनेछन्। हाम्रो पर्सि मात्रै सर्लाहीमा र महोत्तरीमा यो विषयलाई अन्त गठित गरेर चाहिँ एउटा हाम्रो चाहिँ छलफल कार्यक्रम पनि हुँदैछ। सरकारवाला व्यक्तिहरूले चाहिँ के के गर्दै हुनुहुन्छ, उहाँहरूको भूमिका के थियो भन्ने विषयमा हामीले चाहिँ उहाँहरूसँग छलफल गर्दैछौँ भने चाहिँ अन्य विभिन्न क्षेत्रमा लागेका युवाहरूले पनि यही कार्यक्रमलाई चाहिँ संलग्न गरेर चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै गर्नुहुन्छ भन्ने चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।